ललितपुर घटनाका आरोपी सार्वजनिक, 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान। प्रहरीले रोक्दा रोक्दै कर्णाली पुलबाट 17 जना हामफाले, एकजना अझै भेटिएनन्। प्रचण्डले युगाण्डामै सरकार फेरिने संकेत गरेको भारतीय विदेश मन्त्रीको खुलासा। आयोगले कारवाही सिफारिस गरेपछि सीआईबी टोली अदालत जाने तयारीमा। सुन प्रकरणको अनुसन्धान गरेका 2 जना इन्सपेक्टर सीआईबीमै फिर्ता। पार्टीमा पटक्कै निर्णय गर्ने प्रवृत्ति बढ्यो, महासचिव पोखरेलको तर्क। अर्थमन्त्री पुनसँग एआईएआईबीले भन्यो, नेपाल हाम्रो उच्च प्राथमिकतामा छ। देशमा स्थायी गठबन्धन छैन, मध्यवर्तीमा जान सक्ने भएकाले प्रदेश सरकारको नेतृत्व नफेरौं, शेखर कोइरालाको भनाई। स्थगित संवाद यात्रा गगन थापाले चैत्र 15 गतेबाट पुनः सुरु गर्ने। बीएनसी सम्बन्धी सर्वोच्चको फैसलाले अराजकतालाई बल पुग्न सक्छ, गोविन्द केसीको धारणा। राजस्व विभागका महानिर्देशक सहित 5 सहसचिवको सरुवा, अर्थमा 3 जना भित्रिए। 23 जना प्रहरी कर्मचारी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर हुन निर्देशन। नौमती बाजा बजाउन तालिम लिँदै बागलुङका आमाहरू। बाँकेमा श्रीमानले धारिलो हतियार प्रहार गर्दा श्रीमतीको हत्या। अमेरिकामा चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदद्वारा पहिलो पटक गाजामा युद्ध विरामको माग लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रहरीले रोक्दा रोक्दै कर्णाली पुलबाट 17 जना हामफाले, एकजना अझै भेटिएनन्। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। ललितपुर महानगरपालिका 26 ढोलाहिटीको घटनामा संलग्न भएका आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान हुँदा 2 जनाको हत्या भएको थियो। जिल्ला प्रहरी परिसर ललितपुरले पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न भएका मुख्य 4 आरोपीलाई सार्वजनिक गरेको हो। प्रहरीले पक्राउ परेका खाजा घर सञ्चालक खुटाङ साकेला गाउँपालिका 2 का विजय राई र सोही ठाउँका सुलभ राईका साथै भोजपुर ट्याङ्की मिहु 2 का विशाल हाङ मुकारुङ र काठमाडौँ गोकर्णेश्वरका छेङ बिहाङ राईलाई सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका 4 जना र फरार भएका एकजना सहित 5 जना विरुद्ध कर्तव्य ज्यान कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका विजय राई यसअघि लागू औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति हुन्। घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन, कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका युवक अझै भेटिएका छैनन्। सोमबार कर्णाली पुलमाथिबाट हाम फालेका 17 जना मध्ये लम्की चुहा नगरपालिका 3 का 30 वर्षे लोकेन्द्र साई नभेटिएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय चिसापानीका प्रमुख प्रहरी निरीक्षक हरिराम डाँगीले साईको खोजी भइरहेको बताएका छन्। उनका अनुसार सोमबार दिउँसो माथिल्लो शरीरको भागको कपडा फुकालेर सडकमा हिँडिरहेका युवाको उक्त समूहलाई चिसापानी प्रहरीले कर्णाली पुल वारी नै रोक्न खोजेको थियो, तर सामूहिक रूपमा तस्बिर खिच्ने भन्दै उनीहरू जबरजस्ती अघि बढेको प्रहरीको भनाइ छ। प्रहरीले भनेको छ, उहाँहरूलाई ड्युटीमा रहेको प्रहरीले रोक्न खोजेको रहेछ, तर साथीभाइ धेरै दिनपछि भेटिएको पुलमा फोटो खिचेर फर्किन्छौं भने जबरजस्ती गरी अघि बढ्नु भएछ डाँगीले भनेका छन्। नदीमा हाम फाल्दाको अवस्थाबारे सूचना थिएन, हराइसकेपछि मात्र खबर आयो। तत्काल उद्धारको प्रयास गरिएको थियो तर सकिएन उनले भनेका छन्। घटनाको समयमा प्रहरी निरीक्षक डाँगी भने मनिहाल गाउँपालिकामा थिए। उनी त्यहाँ युवक मृत भेटिएको घटनाको अनुसन्धानका लागि गएका थिए।
भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालमा सत्ता गठबन्धन फेरिने संकेत आफूले 2 महिना पहिल्यै अर्थात् माघमै पाएको बताएका छन्। नेपालको गठबन्धन सरकारमा रहेका दलबीच आपसी समस्या रहेको कुरा गत जनवरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग युगाण्डामा भेट हुँदा थाहा भएको उनले बताएका छन्। जनवरीमा प्रचण्डजीसँग युगाण्डामा भेटेको थिए, त्यो बेलामा कुरा भएको थियो। इन्डिया टुडे ग्रुपबाट सञ्चालित the लालनटपका सम्पादकसँगको अन्तर्वार्तामा उनले भनेका छन्। जयशंकरले भारत छिमेकी मुलुकसँग प्राय हरेक दिन चासो सम्पर्कमा रहने गरेको र राजदूतहरूले पनि परिस्थितिलाई निहाल्ने गरेको बताएका छन्। प्राय छिमेकीहरू केही समस्या भए भने आफै पनि सेयर गर्छन् उनले भनेका छन्। विदेश मन्त्री जयशंकरले नेपालमा गठित नयाँ सरकारमा भारतले मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले कालापानी र लिपुलेखको घटना बाहिर आउनु अघि नेपाल र भारतका बीचमा सीमालाई लिएर विवाद छ भन्ने आफूलाई थाहा नभएको बताएका छन्। चीनले एक्साई चीनदेखि तलसम्म जमिनमा कब्जा जमाएको छ भन्ने थाहा थियो, पाकिस्तानका बारेमा थाहा थियो, बंगलादेशका बारेमा पनि थाहा थियो, तर लिपुलेखको अवस्था के हो उनले अन्तर्वार्तामा भनेका छन्। उनले सीमाको विषयमा रहेको विमतिबारे दुवै देशका परराष्ट्र सचिवको स्तरमा छलफल भइरहेको तत्कालीन अवस्थामा सीमा विवाद बाहिर आएको बताएका छन्। छलफल जारी थियो, दुई पक्षबीच कुनै विवाद छ भनेर बसेर कुराकानी भइरहेका बेला सार्वजनिक रूपमा विवादलाई भड्काओस् भनेर अपेक्षा हुँदैन, तर त्यति बेला यस्तै काम भयो उनले भनेका छन्। सन् 2020मा तत्कालीन केपी शर्मा ओली सरकारले कालापानी र लिपुलेखलाई राखेर नेपालको नक्सा प्रकाशन गरेको थियो। जयशंकर विदेश सचिव हुँदा नेपाल आएर संविधान निर्माणमा भाँजो हालेको चर्चाबारे पनि उनले मुख खोलेका छन्। 2021 सेप्टेम्बरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी स्ट्यान्डिङ कमिटी बैठकमा जयशंकरले र अन्य पार्टीलाई यही संविधान लागू भयो भने हाम्रो हुँदैन भनेर चेतावनी दिएको ब्रिफिङ गरेका थिए। जयशंकरले आफूले त्यस्तो चेतावनी नदिएको दावी पनि गरेका छन्। सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कारवाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारवाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यादेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगलाई दिइएको कार्यादेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारवाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई नै कारवाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। कार्यादेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारवाहीका लागि सिफारिस गर्ने भनिएको छ। कार्यादेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारमाथि नै कारवाहीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारवाहीको सिफारिस गरेको सीआईबीका अधिकारीहरूले बताएका छन्। कारवाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानून व्यवसायीसँग छलफलमा छन्। आफूमाथि भएको अन्याय विरुद्ध कानूनी उपचार खोज्न अबको 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीले बताएका छन्। यसैबीचमा सुनको अवैध पठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन प्रकरणको अनुसन्धानमा त्रुटि देखिएको ठहर गरेपछि सीआईबीमा कार्यरत अधिकृतलाई धमाधम हटाएको छ। तर सुनको अनुसन्धानमा संलग्न रहेर पनि बाहिर कार्यरत 2 जना इन्सपेक्टरलाई भने सीआईबीमै फिर्ता बोलाइएको छ। प्रहरी प्रधान कार्यालयले इन्सपेक्टर राजु अधिकारी र गजेन्द्र राहुललाई सीआईबीमा काज सरुवा गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत उनीहरू 60 किलो 716 ग्राम सुन तस्करी बारे अनुसन्धानमा खटिएका थिए। अवैध सुन पठेरी तथा संगठित अपराधबारे इन्सपेक्टर अधिकारीले आर्थिक विश्लेषक र गजेन्द्र राहुलले प्राविधिक विश्लेषण गरेका हुन्। अनुसन्धान सकिएपछि उनीहरू फिर्ता भएका थिए। सुनबारे अनुसन्धान गरेका सीआईबीका 4 जना इन्सपेक्टरलाई त्यहाँबाट हटाइएको छ। सीआईबीमा कार्यरत इन्सपेक्टर ओकिल सिंहलाई नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल कृष्ण श्रेष्ठलाई पहरा गण सुरेश खत्री र रञ्जित लामालाई प्रहरी हेडक्वार्टरमा सरुवा गरिएको छ। सीआईबीमा कार्यरत प्रहरी नायब निरीक्षक विवेक ढुङ्गाना, परसनी इन्कार ओली र हलदार लक्ष्मण सापकोटालाई पनि त्यहाँबाट सरुवा गरिएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कतिपय प्रदेश र जिल्ला कमिटिहरू पार्टी केन्द्रले तर्जुमा गरेको 11 बुँदे कार्ययोजना अनुसार काम नगरेको बताएका छन्। उनले कार्ययोजना नबनाई पटक्कै निर्णय गरेर काम गर्ने गरेको पाइएको भन्दै यसले कमिटिहरू निष्क्रिय हुँदै गएको खतरा बढेको बताएका छन्। मंगलबार एमाले बागमती प्रदेशको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले केन्द्रको कार्ययोजनाको जगमा प्रदेशको कार्ययोजना, प्रदेशको कार्ययोजना अनुसार जिल्ला र प्रदेशको कार्ययोजना अनुसार पालिकाहरूको कार्ययोजना बन्नुपर्नेमा त्यस्तो नभएको बताएका छन्। सबै तहका कमिटिहरू त्यही वार्षिक कार्ययोजनाको दिशा अन्तर्गत परिचालित हुनुपर्दछ भन्ने निर्देशन गर्यो महासचिव पोखरेलले भने। तर अस्ति केन्द्रीय कमिटिको बैठकमा समीक्षा हुँदा प्रदेशले अधिवेशनको तयारी गर्ने भन्ने नाममा कार्ययोजना नै बनाएन, कतिपय प्रदेशले कार्यविभाजन पनि गरेनन् उनले भनेका छन्। उनले कार्ययोजना पनि नबनाउने र कार्यविभाजन पनि नगर्दा पार्टी कमिटी निष्क्रिय बनेको उनको भनाइरहेको छ। एसियाली पूर्वाधार लगानी बैंक AIAIB ले नेपाल आफ्नो उच्च प्राथमिकतामा रहेको जनाएको छ। नेपाल भ्रमणमा रहेको AIAIB का उच्च स्तरीय प्रतिनिधि मण्डलले सोमबार अर्थमन्त्री वर्षमान पुनसँग शिष्टाचार भेटवार्ता गरेको थियो। त्यसक्रममा मन्त्री पुनले पूर्वाधार विकास सहित अन्य योजनामा लगानी बढाउन आग्रह गरेका थिए। जवाफमा प्रतिनिधि मण्डलको नेतृत्व गरेका AIAIB का निर्देशक RMP रथना याके सहितको टोलीका सदस्यले नेपाल बैंकको उच्च प्राथमिकतामा रहेको बताएका छन्। रथना एकेले नेपालको नीतिगत सुधार तथा विकास प्रयास सराहनीय रहेको उल्लेख पनि गरेका छन्। उनले नेपाललाई AIAIB ले प्राथमिकतामा राखेको भन्दै आगामी दिनमा उपलब्धका आधारमा नेपालमा लगानी बढाउँदै लैजाने नीति लिएको जानकारी पनि दिएका छन्। 50% पुँजी निजी क्षेत्रको साझेदारीमा परिचालन गर्ने AIAIB को नीति अनुसार नेपालको निजी क्षेत्रसँगको समझदारीमा काम गर्न मन्त्री पुनले आग्रह पनि गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायी गठबन्धन कुनै नहुने भएकाले प्रदेश सरकार परिवर्तन नगर्न आग्रह गरेका छन्। सत्ता गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्व फेरबदल गर्ने गृह कार्य चलिरहेको बेलामा नेता कोइरालाले संघीयता विरोधी स्वरलाई मलजल गर्ने भएकाले नेतृत्व फेर्न नहुने उनको मत छ। निर्वाचन भएको 1.5 वर्षमै पटक पटक प्रदेश सरकारहरू बन्नु र ढल्नु विकास र संघीयताको स्थायित्वका लागि बैठक हुन उनले बताएका छन्। हाम्रो देशमा कुनै स्थायी गठबन्धन नभएकाले संघ र प्रदेशमा एउटै गठबन्धन हुनुपर्छ भन्ने छैन र हुनु हुँदैन। वर्तमान प्रदेश सभाका अङ्कगणित हेर्दा संघकै गठबन्धन अनुरूप प्रदेशमा पनि सरकार बनाउन खोज्ने कुनै प्रदेशमा संवैधानिक र कानूनी जटिलता आउने तथा कुनै प्रदेश मध्यवर्तीमा जाने देखिएको बताएका छन्। उनले भनेका छन्, मध्यवर्ती निर्वाचन आजको आवश्यकता र बाध्यता दुवै होइन। यसले संघीयता विरोधी स्वरलाई मलजल गर्दछ। तसर्थ हरेक विकल्पमा छलफल गरौं र हालका प्रदेश सरकारलाई स्थायित्व दिउँ उनको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संवाद यात्रा पुनः सुरु गर्ने भएका छन्। गत माघ 23मा स्थगित भएको संवाद यात्रा चैत्र 15 गतेबाट सुरु गर्न लागि हो। माघ 13मा झापाबाट सुरु भएको संवाद यात्रा कांग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनपछि स्थगित गरिएको थियो। 13 माघदेखि 26 माघसम्म हुलाकी राजमार्गले छोएका जिल्लामा संवाद गर्ने गरी यात्रा तय भएको थियो। बुढाथोकीको 22 माघमा मृत्यु भएपछि संवाद यात्रा नलप्रासीको गोपीगंजबाट रोकिएको थियो। स्थगित हुनुअघि 13 जिल्लामा महामन्त्री थापाले संवाद यात्रा गरेका थिए। 15 चैतबाट हुने अभियान रोकिएकै स्थानबाट सुरु हुने महामन्त्री थापा निकट नेविसंघका पूर्व महामन्त्री युवराज पाण्डेले जानकारी दिएका छन्। नलप्रासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँकेमा संवाद यात्रा गरिने उनले जानकारी दिएका छन्। 18 गते संसद बैठक भएकाले संसद यात्रा 17 गतेसम्म हुने गरी कार्यतालिका बनाइएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले दुर्गा प्रसाईको मेडिकल कलेजबारे सर्वोच्च अदालतको सोमबारको फैसलाप्रति आशंका गरेका छन्। उक्त फैसलाको हालसम्म समुचित रूपमा नआएकाले यसबारे अनेक आशंका देखिएको भन्दै केसीले अराजकतालाई बल पुर्याउन सक्ने आशंका गरेका हुन्। सो फैसलाले चिकित्सा शिक्षा ऐनको मर्ममा प्रसार गरेर चिकित्सा शिक्षा आयोगलाई निस्तेज तुलाएको भन्ने मेडिकल शिक्षकको क्षेत्रमा अराजकतालाई बल पुग्नेछ र आम नागरिकले स्वास्थ्यमा थप खेलवाड हुनेछ, केसीले मंगलबार एक विज्ञप्ति जारी गरी भनेका छन्। सोमबार सर्वोच्चका न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले दुर्गा प्रसाईले आफ्नो BNC medical कलेजलाई सम्बन्धन दिन आदेश माग गर्दै दिएको रिट निवेदनमा रिट जारी हुने आदेश दिएको छ।
तथापि फैसलाको समुचित लिखित रूप सार्वजनिक नभएकाले आदेशमा के लेखिएको छ भन्ने प्रश्न छैन। देशको कानून र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु सबैको कर्तव्य हुने भन्दै उनले कसैको निरहत स्वार्थमा कानून प्रतिकूल फैसला आए न्यायिक अराजकता सिर्जना हुन सक्ने बताएका छन्। सरकारले 5 जना सहसचिवको सरुवा गरेको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक राजस्व विभागका महानिर्देशक भूपाल बरालसहित विभिन्न मन्त्रालयमा कार्यरत सहसचिवको सरुवा गरेको हो। बराल महानिर्देशकको जिम्मेवारीमा गएको 2 महिना नपुग्दै विभागीय प्रमुखको जिम्मेवारीबाट सरुवा भएका छन्। उनलाई अर्थ मन्त्रालयबाटै अन्य निकायमा पठाइएको हो। मन्त्रालय स्रोतका अनुसार अर्थ मन्त्रालयका 2 सहसचिवलाई अन्य निकायमा सरुवा गर्दै मन्त्री परिषद बैठकले 3 सहसचिवलाई अर्थ मन्त्रालयमा भित्राएको छ, जसमा महानिर्देशक बराललाई वन तथा वातावरण मन्त्रालयमा सरुवा गरिएको छ। मन्त्रालयमा नै कार्यरत अर्जुन प्रसाद भट्टराईलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा पठाएको छ। त्यसैगरी अर्थ भित्रिने सहसचिवमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा दरबन्दी रहेर अहिले नेपाल पर्यटन तथा होटल व्यवसाय प्रतिष्ठानका सहसचिव ढुण्डी प्रसाद निरौला, वन तथा वातावरण मन्त्रालय अन्तर रहेको वातावरण विभागका महानिर्देशक शिवलाल तिवारी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव नारायण प्रसाद सापकोटा रहेका छन्। उनीहरूलाई जिम्मेवारी भने दिन बाँकी छ। नेपाल प्रहरीका 23 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। प्रहरी प्रधान कार्यालयले एक सूचना जारी गर्दै 23 जना कर्मचारी खोज तलास गर्दा पनि सम्पर्कमा नआएको जनाइएको छ। प्रहरी प्रधान कार्यालयले सूचना जारी गर्दै सम्पर्कमा नरहेका कर्मचारीलाई 7 दिनभित्र सन्तोषजनक स्पष्टीकरणसहित हाजिर हुन भनेको छ। तोकिएको अवधिमा पनि सम्पर्कमा नआए आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने बताइएको छ। बागलुङका आमाहरूले नौमती बाजा बजाउन तालिम लिइरहेका छन्। त्यहाँका 12 जना महिलाले नौमती बाजा बजाउन एक महिने तालिम लिएका हुन्। हिजो आज पुरुषले नै बाजा बजाउन छाडेकाले बागलुङ नगरपालिकाको सहयोग र देउराली चोक आमा समूहको अग्रसरतामा उनीहरू बाजा बजाउन सिकिरहेको उक्त आमा समूहका अध्यक्ष सरिता थापा मगरले बताएकी छिन्। विवाह, व्रतबन्ध लगायत अन्य सामाजिक कार्यक्रममा मौलिक बाजाको माग आइरहेको र युवा पुस्तामा बाजा बजाउने इच्छा नभएकाले पनि परम्परा संरक्षणका निम्ति आमाहरूलाई नै तालिम लिन प्रेरित गरिएको उनको भनाइ छ। आमा समूह आय आर्जनसँग जोडिन आवश्यक छ। अहिले देउराली चोक आमा समूह अन्तर्गत अधिकांश आदिवासी जनजाति समूहका 50 महिला संगठित छौं। पहिलो चरणमा 12 जना महिला नौमती बाजा बजाउन सिकिरहनु भएको छ, अध्यक्ष थापाले भनिन्। बागलुङ नगरपालिकाले प्रदान गरेको रु 1,50,000बाट नौमती बाजा खरिद गरी बाजा बजाउन सिकिरहेका छौं र 50,000 सिक्ने खर्च हो भने रु 1 लाखमा बाजा खरिद गरेका छौं। चैत्र महिनाभर सिकेको बाजा बजाउने सिप वैशाखदेखि उपयोग हुने उनीहरू बताउँछन्। कला प्रदर्शन गर्न लाज मान्न नहुने भन्दै आमा समूहका सदस्यहरूले बाजा कुनै जात समुदायको मात्रै नभई यो कला भएको जुनसुकै जातिले बजाउन सक्ने बताएका छन्। बाँके जिल्लाको कोहलपुरमा श्रीमानले धारिलो हतियार प्रहार गर्दा श्रीमतीको मृत्यु भएको छ। बाँके कोहलपुर नगरपालिका 14 बस्दै आएका 22 वर्षे अनिल विकले आफ्नै 21 वर्षे श्रीमती सुशीला सुनारमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आपसी विवादमा हत्या भएको प्रहरीले जनाएको छ। बर्दियाको बाँसगढी घर भएका अनिल दाम्पति बाँकेको कोहलपुर 14 पर्वतीपुरमा बस्दै आएकोमा सोमबार आरती आपसी झगडामा अनिलले श्रीमती सुशीलामाथि धारिलो हतियार प्रहार गरेर गम्भीर घाइते बनाएको कोहलपुरका प्रहरी निरीक्षक वेदराज भट्टराईले जानकारी दिएका छन्। गम्भीर घाइते भएकी सुशीलालाई नेपालगंज मेडिकल कलेजको हलपुर पुर्याएर लगत्तै चिकित्सकले मृत घोषणा गरेको थियो। श्रीमतीको हत्या अभियोगमा अनिललाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। अमेरिकी सरकारले चिनिया ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। बाइडेन प्रशासनले धेरै चिनिया ह्याकरहरूलाई अमेरिकी कम्पनी र सरकारी अधिकारीहरू विरुद्ध व्यापक ह्याक गरेको आरोपमा मुद्दा पनि चलाइनेछ। अमेरिकाको न्युयोर्क स्थित संघीय अदालतले 7 चिनिया नागरिकलाई दोषी ठहर गरेको छ। ती सबैलाई वर्षौंदेखि ह्याकिङ गरेको आरोप लगाइएको थियो। ह्याकरहरूले अमेरिकी लोकतान्त्रिक संस्थाहरूलाई निशाना बनाएको दावी पनि गरेको छ। ह्याकरहरूले अमेरिका केही महत्वपूर्ण पूर्वाधार क्षेत्रलाई लक्षित गरेको भन्दै अमेरिकी ट्रेजरी डिपार्टमेन्टले ती दुई व्यक्ति विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयले यी 7 जनाको बारेमा जानकारी दिने जो कोहीलाई $1 करोड पुरस्कार दिने घोषणा पनि गरेको छ।
संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले पहिलो पटक गाजामा युद्धविरामको माग गरेको छ। गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा ल्याइएको प्रस्ताव स्वीकृत भएको हो। बीबीसीका अनुसार अमेरिकाले भने यस प्रस्तावमा भएको मतदानमा भाग लिएको छैन। चीनले हिजो गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा प्रस्ताव पेश गरेको जानकारी गराएको थियो। यसअघि अमेरिकाले ल्याएको प्रस्तावलाई चीन र रुसले भेटो गरेका थिए। यो प्रस्ताव तयार गर्न चीनलाई अल्जेरिया र अन्य अरब देशहरूले सघाएको खबरमा उल्लेख छ। गएको अक्टोबर 7 मा इजरायलमा विद्रोही समूह हमासले गरेको आक्रमणपछि गाजामा इजरायली हमलामा अहिलेसम्म 32,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला, लेखी पठाउनुहोला, लेखी पठाउनुहोला।